विश्वकप सकियो, फुटबल सकियो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ फुटबल फ्यान पनि होइन र गलत सोच्दै हुनुहुन्छ। त्यो त सिजनल फ्यानको लागि हो क्या विश्वकप भनेको त। असली फुटबल फ्यान जसले चाहिँ क्लब फुटबलको इच एन्ड एभ्री म्याच हेर्छ भने असली महोत्सव, असली मजा चाहिँ अब आउँदैछ। प्लेयरहरूलाई तानातान गर्ने, क्लब क्लब बिच हानाहान हुने, हाइज्याक गर्ने, किडन्याप गर्ने सबै कुराहरू चाहिँ अब चल्छ क्या। असली मजा अब आउँछ। सिजन सुरुवात हुनुभन्दा पहिलादेखि र यो एक महिनाको ड्युरेसनमा अति नै मजा आउनेवाला छ। र यही तानातान हानाहान गर्ने क्रममा चाहिँ रोड्री टु रियल म्याड्रिडको कहानी चलेर आइरहेको छ, जुन चाहिँ रोड्रीको एक्सेप्सनल क्याम्पेन गइसकेपछि वर्ल्ड कपको र त्यस पछाडि रियल म्याड्रिडसँग अति नै लिङ्कअप भइरहेको छ र यसको बारेमा विस्तृत छलफल गर्नेछौँ। रोड्री ल्याउनु सही हुन्छ या हुँदैन, रोड्री आउँछन् कि आउँदैन र सबै बारेमा चाहिँ यही भिडियोमा नै छलफल गर्नेवाला छौँ। र त्यस पछाडि लिएर जुलियन अल्भारेज टु बार्सेलोना जुन कहानी के छ र त्यससँगै बार्सेलोनाको सौदा पनि आर्सेनल लागेको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। र सँगै बार्सेलोनाको अन्य रिपोर्ट पनि आएका छन् एक दुईवटा, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र त्यस पछाडि पेप गार्डियोला दादा इटलीसँग जोडिसकेका छन्, त्यसको बारेमा पनि एकदमै सर्टकट वेमा यही भिडियोमा नै चर्चा गर्नेछौँ। त्योभन्दा ठुलो बिग न्युज भनेको जुन चाहिँ अर्जेन्टिनाले फाइनल त हार्यो, तर त्यो फाइनलभन्दा पहिला जुन ड्रेसिङ रुम, जुन चाहिँ अर्जेन्टिनाको ड्रेसिङ भन्ने बित्तिकै आइकोनिक लाग्छ, एउटा खतरा लाग्छ, त्यसको बारेबाट जुन न्युज आइरहेको छ एकदमै तपाईँ पनि सक हुनुहुन्छ र त्यसको बारेमा पनि एकदमै सर्टकट वेमा चाहिँ यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिहाल्नुहोला। हामी फुटबल अपडेट चाहिँ एभ्री अपडेट दिने गर्छौँ। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला जल्दो बल्दो जो चाहिँ वर्ल्ड कपसँग रिलेटेड जो चाहिँ अर्जेन्टिनाको ड्रेसिङ रुमबाट आएको कन्सपिरेन्सी थ्योरी छ त्यसको बारेमा चाहिँ छलफल गरौँ। जुन अर्जेन्टिनाले फाइनल हार्यो स्पेनसँग, जुन चाहिँ एकदमै ह्युमिलेट थियो, एकदमै नराम्रो थियो र वान साइडेड खेलेको थियो र सबैले भनिरहेका थिए अर्जेन्टिना त्यस्तो खेल्ने भए त फाइनलै नपुग्यो भए पनि हुन्थ्यो भन्ने जस्तो गरे। तर त्यो बिहाइन्ड the जुन एउटा रिजन आइरहेको छ, जुन चाहिँ यदि तपाईँ ट्विटर चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ भने पक्कै पनि तपाईँले त्यो क्लिप देख्नुभएको होला, जुन लियोनल मेस्सीले चाहिँ आफ्नो प्लेयरहरूलाई सम्झाउँदै गरेको र प्लेयरहरू एकदमै स्याड भएको र थुप्रै त्यस्ता सिनहरू जुन चाहिँ स्क्यालोनीको डिभास्ट्रेसन, जुन चाहिँ एउटा प्रेस कन्फरेन्स पनि दिन नसकेको कुरादेखि लिएर जुन रेड कार्डदेखि लिएर थुप्रै कुरा त पक्कै पनि तपाईँहरूले त्यो म्याचमा पनि देख्नुभयो। भनेपछि त्यो जुन क्लिपहरू चाहिँ अहिले चाहिँ भाइरल भइरहेका छन् र त्यस पछाडि अर्जेन्टिनाको मिडियाहरू र थुप्रै मिडियाहरूले पनि छुट्टै छुट्टै एउटा थ्योरी निकालिरहेका छन्। तर ओभरअल रुममा चाहिँ हामी अर्जेन्टिनाको जुन लकर रुमदेखि लिएर के के भएको थियो त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला स्क्यालोनीको त तपाईँले त्यो रोएको क्लिप मतलब हुन्छ नि त्यो प्रेस कन्फरेन्समा ऊ आफू बोल्न पनि सकिरहेको थिएन, अति नै हट थियो, सबैले देख्नुभयो होला। स्क्यालोनी अभियसली टच लाइनमा त्यति धेरै आफ्नो इमोसनललाई चाहिँ एक्सप्रेस गर्दैनन्, बट यो मान्छे चाहिँ एकदमै इमोसनल छ होइन। तर त्यो दिनको हल्का डिफ्रेन्स चाहिँ थियो क्या, बोल्न पनि सकिरहेको थिएन बिचरा, एउटा त्यो भयो। त्यस पछाडि यो भिडियो त तपाईँले पक्कै पनि हेर्नुभएको थियो होला, यो भिडियो जहाँ चाहिँ लियोनल मेस्सी र उनीहरूका प्लेयरहरू चाहिँ ड्रेसिङ रुमभित्र छिर्दाखेरि लियोनल मेस्सीले चाहिँ आफ्नो प्लेयरहरूलाई चाहिँ त्यहाँ सम्झाइरहेका हुन्छन्, जहाँ उनले भनिरहेका हुन्छन् उनको ल्याङ्ग्वेजमा, जहाँ let's forget about everything भनेर भनिरहेका हुन्छन्। भनेको मतलब बाहिर जे भइरहेको छ त्योबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि त्यो शब्दबाट थाहा पाउन सक्छौँ कि उनले चाहिँ बाहिर चाहिँ केही कुरा गलत भइरहेको छ र कुराहरू भुल अनि त्यस पछाडि खेल भन्ने हुन्छ। तर प्लेयर त्यहाँनिर खुसी देखिँदैन। नत्र अर्जेन्टिनाको यहाँ मैले एउटा तपाईँलाई एउटा भिडियो देखाउँछु, जुन चाहिँ यदि अर्जेन्टिनाको प्लेयरहरू यस्तो तरिकाले आउँछ क्या, आउँदाखेरि यस्तो तरिकाले आउँछ भनेपछि त्यो दिन यस्तो मुडमा थिएनन् क्या। यो भनेको जहाँ चाहिँ केही नहुँदाखेरि आएको कुरा हो भने यो भनेको यहाँ हेर्न सक्नुहुन्छ, लिजानो मार्टिनेजको फेस हेर्न सक्नुहुन्छ, एन्जो फर्नान्डेजको फेस हुन सक्नुहुन्छ। यस्तो तरिकाको चाहिँ कन्डिसन बनेको थियो स्पेनसँग खेल्नुभन्दा पहिला। भनेको मतलब जे भइरहेको थियो तर त्यो गलत भइरहेको थियो भन्ने कुरा चाहिँ योबाट पनि केही कुरा सिग्निफिकेन्ट भइरहेको छ। त्यस पछाडि लियोनल मेस्सीकै फ्यामिली पनि जहाँ चाहिँ इन्टर मायामीमै बस्छ, तर त्यो दिन चाहिँ त्यहाँ म्याच हेर्न पनि आएको थिएनन् भन्ने चाहिँ रिपोर्ट आइरहेको छ। त्यस पछाडि 90 मिनटसम्म जिरो सर्टन टार्गेट हुनु, अनि त्यस पछाडि स्क्यालोनीले मैले अस्ति पनि कुरा गरेको थिएँ जब रिभ्यू दिँदाखेरि, जहिले पनि स्क्यालोनी एकदमै मास्टर माइन्ड मानिन्छ, जहाँ चाहिँ फसेको गेमलाई निकालेको छ र एभ्री म्याचमा चाहिँ कमब्याकको स्पिरिट राख्छ। तर त्यो दिन 90 मिनटसम्म पनि जिरो सडन टार्गेट हुँदासम्म पनि लौटारो मार्टिनेजलाई चाहिँ सब अफ नगर्नु, त्यस पछाडि लिएर जो जुलियन अल्भारेज एकदमै आइसोलेट थियो, मिडफिल्ड फसिरहेको थियो, मिडफिल्डमा जुन प्याराडेसलाई ल्याउनु पर्ने, स्टार्ट गराउनु पर्ने थुप्रै कुराहरू थिए, तर त्यसमा पनि कन्सर्न नदेखाए जस्तो थुप्रै कुराहरू थियो। र त्यो पछाडि चाहिँ मान्छेले आफ्नो थ्योरी लगाइरहेका छन्। र त्यस पछाडि अर्को एउटा सिन के पनि देखिएको थियो भने यो पनि सायदै तपाईँले हेर्नुभएको थियो होला, एउटा युट्युबरले चाहिँ जहाँ लियोनल मेसीले चाहिँ वार्मअपको बेला पनि जतिवटा सर्ट हानेका थिए सबै आउट हानेका थिए। भनेको मतलब लियोनल मेसी पनि त्यति कन्फिडेन्ट देखिँदैनन् जुन चाहिँ लियोनल मेसी योभन्दा पहिला देखिन्थे। त्यो बारेमा चाहिँ जहाँ चाहिँ डिमारियाले बोलेका छन्, त्यसपछि सर्जियो अगुरोले बोलेका छन्, योभन्दा पहिला हामीले लियोनल मेसीलाई यस्तोरी देखेका थिएनौँ, यस्तो थिएन जे चलिरहेको थियो, तर एकदमै डिभास्ट्रेसन चलिरहेको थियो भनेर चाहिँ ठुला ठुला लिजेन्डहरूले पनि भनिरहेको छन्। भनेको मतलब योबाट थाहा हुन्छ कि अर्जेन्टिनाको ड्रेसिङ रुम जुन चाहिँ स्पेनसँग खेल्नुभन्दा पहिला चाहिँ बेटर थिएन, तर यो बेटर नहुनुको कारण चाहिँ सबैले भनिरहेका छन्, तर फ्याक्ट अहिलेसम्म आएको छैन, पछि चाहिँ सायदै आउँछ पनि होला। र पहिलो कारण भनिरहेका छन् जुन चाहिँ एफबिआईले चाहिँ जुन तरिकाको त्यो अर्जेन्टिनाको जुन एसोसिएसनको जुन प्रेसिडेन्ट छ, जुन एफबिआईको जुन एउटा केस लागेको थियो र उनलाई त्यो गर्नको लागि चाहिँ त्यस पछाडि त्यो मान्छे आएर चाहिँ प्लेयरहरूलाई चाहिँ भनेका थिए भन्ने कुरा पनि आइरहेको छ। भनेको मतलब त्यो फाइनल खेल्नुभन्दा पहिला केही थ्रेटन थिए प्लेयरहरू, जुन चाहिँ अर्जेन्टिनाको टिम नै थ्रेटन थियो, त्यो कुराले गर्दा पनि त्यो माहौल सिर्जना भएको भन्ने एउटा थ्योरी छ। भनेपछि त्यस पछाडि अर्को एउटा थ्योरी के छ भनेपछि जुन इङ्ल्यान्डसँगको जित पछाडि जुन तरिकाको एउटा सेलिब्रेसन थियो, जुन त्यस पछाडिको एउटा ब्यानर देखाएका थिए, जुन उनीहरूको योभन्दा पहिलाको फकल्यान्डको जुन कहानी त पक्कै पनि सुन्नुभएको थियो होला, त्योलाई प्रेजेन्ट गरेर चाहिँ एउटा ब्यानर देखाएका थिए। त्यो ब्यानरको कारणले गर्दा पनि पछि गएर अन्य थुप्रै कुराबाट पनि थ्रेट थिए भन्ने कुरा पनि आइरहेको छ। तर what ever the होइन, त्यो बिहाइन्ड the reason जे होस्, तर स्पेन डिजर्भ थियो, डिजर्भै खेलेर जितेको, यसको मतलब यो होइन कि अर्जेन्टिनाको प्लेयरहरू यस्तो थ्रेट थिए, ड्रेसिङ रुम यस्तो थियो, त्यही कारणले गर्दा हार्यो भन्ने होइन। तर त्यस्तो नराम्रो, त्यस्तो डोमिनेटिङ चाहिँ हुन्थेन होला यदि त्यो भइदिएको भए भन्ने कुरा चाहिँ अहिले चाहिँ निस्केको छ। र तपाईँलाई के लाग्छ, यो कारण चाहिँ के होला जस्तो लाग्छ, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यस पछाडि हाम्रो अर्को मेन मुद्दाको कुरा आउँ, जुन चाहिँ Alvarez to Barcelona. Alvarez to बार्सेलोनाको कहानी धेरै लामो चल्दै आइरहेको छ र अभियसली रिपोर्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट सिनारी देखाइरहेछन्, कहिले के भन्छन् कहिले के भन्छन्। र जुन तरिकाको उसको मार्केट भ्यालु थियो, त्यो मार्केट भ्यालुलाई जुन रियल म्याड्रिडले हाई बनाइदियो, त्यस पछाडिको एउटा जुन बार्सेलोना र अल्भारेजको एउटा एकदमै सोर्स एकदमै बलियो देखिँदै थियो, त्यस पछाडि एक्कासी त्यो हराए जस्तो भयो। त्यस पछाडि जुन जुलियन अल्भारेजको चाहिँ एउटा मेन क्लु चाहिँ कहाँबाट आयो भने जुन लापोर्तेले चाहिँ योभन्दा पहिला जुन वर्ल्ड कपकै बेला पनि उनले चाहिँ एउटा के अरे इन्टरभ्यू दिएका थिए, जहाँ प्रेस कन्फरेन्समा पनि उनले के भनेका थिए भनेपछि हाम्रो साइडबाट जुलियन अल्भारेजको लागि हामी फुल्ली फोकस छौँ र हामी वर्ल्ड कप पछाडि काम पनि गर्नेवाला छौँ भनेर भनेका थिए। भने कहीँ काहीँ रिपोर्टले त यो पनि भन्छ कि यसको 31 तारिक पछाडि चाहिँ जुलियन अल्भारेजको लागि बार्सा अझै स्ट्रङ तरिकाले जानेवाला छ, अझै राम्रो तरिकाले जानेवाला छ भनेर चाहिँ रिपोर्ट पनि आइरहेका छन्। तर लापोर्तेले भनेको थियो कि हामी चाहिँ जुलियन अल्भारेजको लागि फुल्ली फोकस हुनेवाला छौँ, फुल्ली जानेवाला छौँ, तर एथलेटिको म्याड्रिडको साइडबाट के हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ र एथलेटिको म्याड्रिडको साइडबाट यदि रिजेक्ट भयो भने पनि हामी त्यो मात्र सीमित नरहे चाहिँ हामी अन्य प्लेयरको लागि पनि जानेछौँ भनेर चाहिँ लापोर्तेले भनेका थिए। योबाट थाहा हुन्छ कि बार्सेलोना एडमायर छ जुलियन अल्भारेजलाई ल्याउनुको लागि र प्लेयरको साइडबाट पनि हेर्ने हो भने क्लियर छ कि बार्सेलोना जोइन गर्न चाहन्छ, तर एथलेटिको म्याड्रिड चाहिँ के गर्छ, एथलेटिको म्याड्रिडले दिन चाहन्छ कि चाहँदैन भन्ने कुरा यहाँ चाहिँ मेन कन्सर्न रहेको छ र त्यही कुरामा चाहिँ अहिले जुलियन अल्भारेजको चाहिँ केस अड्किएको छ। र तर जुलियन अल्भारेजको यो केस यहीँ अड्किँदै गर्दाखेरि यहाँ कुरा एउटा अर्को के पनि आइरहेको छ भनेपछि जुलियन अल्भारेजको आर्सनलसँगको कुरा पनि आइरहेको छ र आर्सनलले चाहिँ भिक्टर गुकेरेस प्लस 50 मिलियनको चाहिँ अफर गर्नेवाला छ र एथलेटिको म्याड्रिडसँग भन्ने जस्तो एउटा रिपोर्ट आइरहेको छ। भनेको मतलब अब बार्सेलोनाको सौता चाहिँ आर्सनल पनि बनिसकेको छ र अब यो केसमा चाहिँ के हुन्छ र आर्सनलले चाहिँ यसलाई चाहिँ कसरी ह्यान्डल गर्छ त्यसमा पनि डिपेन्ड गर्नेवाला छ। र यो कुराले गर्दा चाहिँ कतै न कतै बार्सेलोनामा चाहिँ जुलियन अल्भारेज आउने कुरा चाहिँ कता न कता धमिलो बन्दै गइरहेको छ। बट बार्सेलोना एउटा नभए एउटा नै स्ट्राइकर चाहिँ भित्र्याउनको लागि एडमायर छ भन्ने कुरा चाहिँ जुन लापोर्तेको चाहिँ एउटा ऊबाट देखिएको छ। र त्यस पछाडि अर्को के पनि देखिएको छ भनेपछि बार्सेलोना चाहिँ सेन्टर ब्याक प्लेयरको लागि पनि खोजिरहेको थियो र जहाँ चाहिँ लापोर्तेको रिपोर्ट पनि चलेर आइरहेको छ र जुन तरिकाको स्पेनको जुन पछिल्लो वर्ल्ड कप क्याम्पेन रह्यो एकदमै बेटर रह्यो, जुन डुओले चाहिँ जुन फाँडेर राखिदियो र जुन लापोर्ते अझै पनि 2-3 वर्ष अझै पनि उनले आफ्नो राम्रो बेस्ट सिजन दिन सक्छन् र जुन कुबार्सी र लापोर्तेको जुन तरिकाको उनीहरूको प्लेइङ स्टाइल चाहिँ एकदमै जजेको छ र त्यो हिसाबले गर्दा लापोर्तेलाई बार्सेलोना ल्याउनको लागि रेडी छ, ल्याउनको लागि चाहिँ कुरा गरिरहेको छ भन्ने कुरा पनि आइरहेको छ। र मलाई लाग्छ यदि बार्सेलोनाले चाहिँ त्यो सोचेर चाहिँ लापोर्तेलाई ल्याउँछ भनेपछि पैसा कम, बेस्ट पनि, डुओ खेलिरहेको पनि, प्रुभन पनि, अनि बिग मेन्टालिटी पनि बिग स्टेजमा प्रुभ गरिसकेको, त्यो द्याट चाहिँ बवालै हुन्छ जस्तो लाग्छ र यो कुरा चाहिँ त्यो रहेको छ। त्यस पछाडि मेन मुद्दाको कुरा गरौँ, रोड्री टु रियल म्याड्रिडको अवस्था के छ? रोड्रीले योभन्दा पहिला पनि रियल म्याड्रिडलाई अफर गरेका हुन् र उनी स्पेनमा फर्किन चाहन्छन्, त्यो कुरा सबैलाई थाहा छ। र त्यस पछाडि यो जुन वर्ल्ड कपको क्याम्पेन चल्यो त्योभन्दा पहिला चाहिँ रियल म्याड्रिड एकदमै डिसएग्री थियो रोड्री ल्याउनको लागि र रोड्रीले अफरै गर्छु म फ्रीमा आउँछु भने पनि रियल म्याड्रिडले ल्याउँदैन, किन भनेपछि पापा पेरेज पनि खुसी छैन र रियल म्याड्रिड बोर्ड पनि त्यो चाहँदैन, एउटा यङ मिडफिल्डर भित्र्याउन चाहन्छ भन्ने कुरा रिपोर्ट आइरहेको थियो। तर आफ्टर the त्यो वर्ल्ड कपको क्याम्पेन जुन चाहिँ वर्ल्ड कपमा गोल्डन बल जिते, वर्ल्ड कप जिते, जुन रोड्रीको कुरा गर्नुहुन्छ भने तपाईँ हलान्ड, एम्बाप्पे, भिनिसियस जुनियर, मेस्सी भन्दै बस्दै हुनुहुन्थ्यो, तर त्यही समयमा रोड्रीले आफ्नो फुटबल कम्प्लिट गरिसकेका छन्, जहाँ चाहिँ वर्ल्ड कप जिते, युरो जिते र जसले चाहिँ दुइटै मेन कम्पिटिसनमा एमभिपी पाए, त्यसपछि ब्यालोन्डर पाए, त्यस पछाडि ट्रेबल जिते म्यान्चेस्टर सिटीको साथमा। यो 4 वर्षमा छ नि रोड्रीले आफ्नो फुटबल कम्प्लिट गरिसकेका छन् र अहिले उनी 31-32 वर्ष भयो र अझै पनि हेर्ने हो भने 2-3 सिजन चाहिँ रोड्रीले खेल्न सक्छन् भन्ने कुरा हो। र सबैभन्दा ठुलो रोड्रीलाई चाहिँ एसिएल कन्सर्न थियो र यो राम्रो यो वर्ल्ड कपको क्याम्पेन यति गइसकेपछि चाहिँ अब रोड्रीकोले चाहिँ म्यान्चेस्टर सिटीले नै अफर गर्यो कि अब चाहिँ पुनः चाहिँ उनको चाहिँ कन्ट्र्याक्टलाई चाहिँ रिन्युअल गर्नको लागि किनलाई चाहिँ म्यान्चेस्टर सिटी अझै पनि राख्न चाहन्छ भन्ने कुरा जस्तो कुरा आइरहेको थियो र कन्ट्र्याक्ट चाहिँ अफर गरिसकेपछि चाहिँ रोड्रीले चाहिँ त्यसलाई रिजेक्ट गरेर उनको चाहिँ बिग ड्रिम चाहिँ रियल म्याड्रिडमा जोइन गर्नु हो भन्ने कुरा आउँछ। र त्यो आइसकेपछि रियल म्याड्रिडको साइडबाट चाहिँ फ्लोरेन्टो पेरेज अझै पनि कन्भिन्सिङ छैनन् भन्ने कुरा आइरहेको छ, जुन कुरालाई चाहिँ फेब्रिजोले पनि कोट गरिरहेको थियो र त्यो हिसाबले गर्दा र रियल म्याड्रिडले चाहिँ अब ल्याउँदैन होला, जुन चाहिँ फ्लोरेन्टो पेरेजले नै चाहिरहेका छैनन् भन्ने कुरा थियो। र त्यस पछाडि चाहिँ पछि चाहिँ रिपोर्ट के पनि आउँछ भनेपछि जहाँ चाहिँ रियल म्याड्रिडमा रोड्रीलाई ल्याउनको लागि चाहिँ धेरै प्रेसर पनि आउँछ अन्यबाट, जहाँ कोचकै साइडबाट कुरा गर्ने भने जोसे मोरिनोको कुरा गर्नुहुन्छ भने जोसे मोरिनोलाई त्यस्तो प्लेयर मनपर्छ जुन प्लेयर चाहिँ जोसे मोरिनोको अन्डरमा गरोस् र जसलाई चाहिँ मतलब म यति जितिसकेको छु, म यो लेभलको प्लेयर हो भनेर चाहिँ मतलब घमण्ड नगर्ने प्लेयरहरू चाहिँ जोसे मोरिनोलाई अति नै मनपर्छ र रोड्री त्यो टाइपको प्लेयर पर्छ र द्याट चाहिँ जोसे मोरिनो पनि रोड्रीलाई चाहन्छ अरे। त्यो हिसाबले गर्दा चाहिँ पछि चाहिँ यो रियल म्याड्रिडमा चाहिँ अझै रोड्री आउने स्ट्रङ बनिरहेको छ। बट मेरो लागि चाहिँ रोड्री आउनु गलत हो कि सही हो भनेर भन्दाखेरि चाहिँ के हो भने रोड्री पहिलो कुरा मैले अघि मेन्सन गरेँ जस्तै एसिएल कन्सर्न छ, अनि त्यस पछाडि हल्का एजको हिसाबले पनि हल्का बढी नै भइसकेको छ। अनि जस्तै वर्ल्ड कपको क्याम्पेनमा 7-8वटा म्याच हो, जुन 7वटा म्याच 8वटा म्याच चाहिँ रोड्रीले बेस्ट दिन सक्छ, बबाल दिन सक्छ। तर पुरै सिजन अथवा हामीले चाहिँ रोड्रीमा चाहिँ बिलिभ गरेर मिडफिल्डर भित्राइसकेपछि हामीलाई मिडफिल्डर चाहिएको छ र रोड्री टाइपको चाहिँ प्रोफाइल चाहिएको छ, तर रोड्रीलाई ल्यायो भनेपछि एउटा सिजनमा कतिवटा म्याच खेल्नुपर्छ, केही नभने पनि 60-65 म्याच खेल्नुपर्छ र 60-65 म्याच चाहिँ खेल्न सक्छ कि नै, रोड्री त्यति पर्फेक्ट फिट छ कि नै, त्यसले फिजिकलले फिटनेसले त्यसलाई साथ दिन्छ कि नै भन्ने कुरा चाहिँ मेन कन्सर्नको कुरा हो। र मलाई लाग्छ रोड्रीलाई त्यो पर्सेप्सनबाट हेर्ने हो भने अहिले रियल म्याड्रिडमा ल्याउनु चाहिँ म सही चाहिँ देख्दैन हो। प्रोफाइल चाहिएको, म्यानेजरले चाहेको कुरा हो र सबै कुरा ठिक हो, तर यो जुन चाहिँ एसिएल कन्सर्नको कुराले गर्दा अति नै गाह्रो हुन्छ। जहाँ चाहिँ इडर मिलिटाउको कुरा तपाईँहरूले देखिराख्नु भयो होला, दुईचोटि एसिएल इन्जुरी हामीले फेस गरिसकेका छौँ। आउँछ उसले 100% खेल्छ, गेमको पर्सेप्सनमा उसलाई डाउटै गर्न सकिँदैन, तर फिटनेसको हिसाबले गर्दा ऊ जहिले पनि अफ रहन्छ। त्यसैले गर्दा रोड्रीको कन्सर्न पनि त्यो नआउला भन्ने छैन हो। 8-9वटा म्याचमा चाहिँ उसले बबाल देला, त्यो राम्रो खेल्ला, तर पुरै सिजन धान्न सक्छ कि सक्दैन, जुन चाहिँ एउटा कमी कमजोरी छ मिडफिल्डलाई त्यसलाई धान्न सक्छ कि नै भन्ने मेन कन्सर्न रहन्छ। र त्यो हिसाबले गर्दा मलाई लाग्छ होइन, रोड्रीको फर्मसमको लागि चाहिँ आउँदा ठिक छ, तर फिजिकल फिटनेसलाई हेर्ने हो भने अहिले रोड्रीलाई ल्याउनु चाहिँ म चाहिँ त्यति बेटर चाहिँ अप्सन चाहिँ देख्दैन। र त्यस पछाडि अर्को एउटा हाम्रो रहेको छ पेप गार्डियोला टु इटलीको कुरा आइरहेको छ र चाहिँ माल्दिनी छन् एडभाइजर होइन उसको इटलीको, र उनको र पेप गार्डियोलाको चाहिँ मिटअप भएको छ र अब चाहिँ नेक्स्ट इटलीलाई चाहिँ ह्यान्डल गर्न सक्ने र इटलीलाई सर्भाइभ गर्न सक्ने कोही छ भने त्यो पेप गार्डियोला छ भन्ने तरिकाले चाहिँ इटली चाहिँ निकै कन्सर्न छ र जुन पेप गार्डियोलालाई चाहिँ लिनेछ भन्ने कुरा छ। र मलाई लाग्छ होइन अब पेप गार्डियोलाको क्लबको स्थिति, क्लब करियर त हामीले मजाले देखिसकेका छौँ र यदि इटली जान्छ भनेपछि मलाई लाग्छ इटलीले सर्भाइभ चाहिँ गराउँछन् जस्तो लाग्छ। जुन इटली 2006 को वर्ल्ड कप जितेको हो र त्यो एउटा वर्ल्ड इतिहासमा आफ्नो छुट्टै एउटा पहिचान बनाएको छ इटलीले। जुन इटली चाहिँ चारचोटि वर्ल्ड कप पनि जितिसकेको छ, त्यो इटली 2010 र 2014मा वर्ल्ड कप क्वालिफाई त गर्यो, तर त्यति राम्रो क्याम्पेन रहन सकेन। त्यस पछाडि 2018 को कुरा हेर्नुहोस्, 2022 को कुरा हेर्नुहोस्, 2026 को कुरा हेर्नुहोस्, जसले हामीले वर्ल्ड कपमा पनि देख्न सकेन। एउटा छुट्टै आइडेन्टिटी भएको फुटबल खेल्ने एउटा टिमलाई चाहिँ एउटा त्यत्रो बिग स्टेजमा देख्न नपाउँदा हामीलाई पनि कता न कता चाहिँ एउटा स्याड पार्ट रहन्छ। तर पेप गार्डियोला गयो भनेपछि केही हदसम्म बेटरै हुन्छ जस्तो लाग्छ। जुन युर्गन क्लपले जर्मनीलाई सम्हालेका छन्, त्यस पछाडि लिएर जिदानले फ्रान्सलाई सम्हाल्दैछन्, त्यस पछाडि लिएर लुइस डेलाफन्टे जो गरिरहेका छन्, त्यसपछि पेप गार्डियोला इटली र त्यस पछाडि लिएर थोमस टुकेल इङ्ल्यान्ड, यस्ता यस्ता टप टप प्ले म्यानेजरहरू चाहिँ एउटा कन्ट्रीमा आइसकेपछि अबको नेसन लिग, अबको युरो हेर्न चाहिँ अति नै मजा आउनेवाला छ, भनौँ न बबाल मजा आउनेवाला छ। तर म चाहन्छु पेप गार्डियोला चाहिँ इटलीमा जाओस् र तपाईँ यसको बारेमा चाहिँ के सोच्नुहुन्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै अपडेटको लागि फलो एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिले छुट्टिन्छु, बाई बाई, thank you.